हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको फ्री राइटिङसँग सम्बन्धित यो इङ्ग्लिस सब्जेक्टको चाहिँ फ्री राइटिङसँग सम्बन्धित 2083 सालको लागि इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा प्रेस रिलिजसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो लिएर चाहिँ उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ यो प्रेस रिलिज चाहिँ हामीले कसरी लेख्ने हैन, अनि त्यसको युनिभर्सल फर्मेट यानि कि जुनसुकै क्वेसन प्रेस रिलिजसँग सोधे पनि हामीले एउटा सर्टेन फर्मेटमा लेख्यौँ भने चाहिँ त्यो प्रेस रिलिजबाट भित्रका कन्टेन्टहरू हाम्रो त्यति स्ट्रङ नभए पनि हामीले सजिलैसँगले मार्क्स पाउन सक्छौँ। थोरै बहुत जति भए पनि मार्क्स चाहिँ पाउँछौँ है। त्यो कारणले गर्दाखेरि फर्मेटमा लेखियो भने कम्तीमा पनि हामीले 2 देखि 3 मार्क्स चाहिँ इजिली पाउँछौँ र राम्रो तरिकाले लेखेको छ भने त हामीले 5 मा 4.5 सम्म पनि पाउँछौँ। अब यसमा लेख्ने चाहिँ कसरी भनेर कुरा गर्दाखेरि फर्स्टमा चाहिँ हामीले कसरी लेख्ने नै कुरा गरौँ। यो 2082 सालमा सोधेको क्वेसन हो है त, रिसेन्ट अघिल्लो सालमा चाहिँ सोधेको क्वेसन हो। Write a press release for a newly release phone अरे क्या, मोबाइल फोन भर्खरै रिलिज भएको मोबाइल फोनको बारेमा चाहिँ प्रेस रिलिज लेख्नु भनेर चाहिँ भन्दैछ। अब यस्तो चाहिँ कुनै इभेन्टहरूको बारेमा हैन, अनि त्यस पछाडि अर्गनाइजेसनहरूको केही प्रमोसनहरू गर्नु पर्यो भने यस्तो खालको कुराहरूमा अथवा केही इभेन्टहरू भएको छन् अनि त्यो प्रोग्रामहरू भएको छन् भने त्यस्तो बारेमा अथवा त्यससँग रिलेटेड रहेर चाहिँ हामीले प्रेस रिलिज गर्ने हो। अब यहाँ कसरी लेख्ने भन्दाखेरि जुनसुकै टपिक सोधेमा पनि यो लेख्ने कमन कुराहरू चाहिँ यहाँनिर हामीले भनेका छौँ। जस्तो फर्स्ट नम्बरमा के भनेको छ भने अर्गनाइजेसनको नेम एन्ड लोगो भनेको छ। सुरुमा माथिपट्टि बिचमा लेख्ने हो, बिचमा अर्गनाइजेसनको नाम लेख्ने अनि यता साइडमा लोगो बनाइदिने ल। यो लोगोको चाहिँ यसरी यति लोगोको फर्मुला अथवा फर्मेट भनेको चाहिँ कस्तो भन्दाखेरि यसरी गोलो बनाइदिने, भित्रमा लोगो लेख्ने क्या। कुनै अब कम्पनी हामीले स्पेसिफिक लोगो बनाउन मिल्दैन, त्यही भएर चाहिँ अर्गनाइजेसनको नाम राख्ने, उता साइडमा चाहिँ लोगो बनाइदिने, यस्तो लोगो यस्तो गोलो बनाउने अनि लोगो लेख्ने। अनि हामीले प्रेस रिलिज भन्ने लेख्ने, यो मिडलमा लेख्ने र यसरी ठुलै ह्यान्डराइटिङमा लेख्दाखेरि पनि हुन्छ। यो प्रेस रिलिज चाहिँ अर्गनाइजेसनको नाम र यो प्रेस रिलिज चाहिँ अलिकति ठुलोमा, अरू बेला त जुन नर्मल लेख्ने भन्दा थोरै ठुलोमा लेख्नुभयो भने बेटर हुन्छ। यो लोगोको मैले यतापट्टि राख्ने भनेर भनिहालेँ। थर्ड नम्बर भनेको चाहिँ हाम्रो हेडिङको टपिक राख्ने, जस्तो के को बारेमा लेख्ने हो त, के को बारेमा सोधेको छ, के को बारेमा लेख्ने हो, त्यसको चाहिँ हेडिङ लेख्ने। जस्तो यहाँ के भनेको छ भन्दाखेरि न्युली रिलिज मोबाइल फोन भनेको छ नि, अब त्यो मोबाइल फोनको मोडलसँग सम्बन्धित रहेर लेख्नु पर्यो क्या। जस्तो लन्चिङ अब न्युली रिलिज मोबाइल फोनको मोडल चाहिँ अब हाम्रो कुनै एउटा कम्पनीसँग रिलेटेड रहेर अब हाम्रो यहाँ नोकिया स्यामसङहरू हुन्छ नि, त्यस्तै हामीले एउटा काल्पनिक बनाउँदा पनि हुन्छ अथवा त्यसै कुनैको बनाउँदाखेरि पनि फरक परेन। टपिक चाहिँ लेख्नु पर्यो, हेडिङको टपिक चाहिँ लेख्नु पर्यो ल। के को बारेमा सोधेको छ त्यहीसँग रिलेटेड भएर अलिकति युनिक तरिकाले लेखिदिने, त्यो लामो लेख्नु पर्दैन, छोटो लेख्ने हो। अनि अर्को भनेको चाहिँ डेट एन्ड प्लेस। अब हामी सुरु गर्छौँ फाइनल्ली यो प्रेस रिलिजलाई सुरु गर्छौँ र डेट एन्ड प्लेस भनेको चाहिँ यो साइडमा हुन्छ। किन यता लेख्यो त भन्दाखेरि यहाँ बिचमा भइरहेको हुन्छ। अब यहाँ डेट एन्ड प्लेस लेख्ने अनि त्यही कमा दिएर अथवा यस्तो ड्यास दिएर चाहिँ इन्ट्रो प्याराग्राफ सुरु गर्ने। अब यो इन्ट्रो प्याराग्राफमा के के हुन्छ भन्ने कुरा भयो। इन्ट्रो प्याराग्राफ भनेको चाहिँ के भयो त हैन, फर्स्टमा चाहिँ इन्ट्रोडक्सन जस्तो चाहिँ अब कम्पनीले अनाउन्स गर्छ हैन, हामीले चाहिँ नयाँ गरेका छौँ भनेर अनाउन्स गर्छ। अब कसरी भयो त भन्दाखेरि विभिन्न टिम मेम्बरहरू अथवा विभिन्न मान्छेहरू पत्रकारहरू ल्याएर गरेको हो कि त्यो कुरा गर्यो। अनि कसले गर्यो, अब त्यो इन्ट्रोड्युस गर्दा अथवा त्यो उद्घाटन चाहिँ कसले गर्यो, यो कुराहरू यस्ता खालका नर्मल कुराहरू लेख्नुपर्छ। अब मोबाइल फोनमा चाहिँ कसले गर्यो के गर्यो भन्दाखेरि पनि लन्च भएको छ, हाम्रो कम्पनीले लन्च गरिरहेछ अनि यो डिभाइसले चाहिँ यस्तो यस्तो गर्छ भनेर लेख्नुपर्छ मोबाइल फोनको केसमा। अरू केही इभेन्ट भएको छन् भने चाहिँ त्यो इभेन्ट कसले गरेको हो हैन, के भयो त्यो इभेन्टमा हैन, कसले गर्यो, त्यस पछाडि कसरी चाहिँ त्यो इभेन्ट सुरु भयो, यस्तै कुराहरू जेनेरल इन्फर्मेसनहरू कहिलेदेखि कहिलेसम्म छ भन्ने कुरा चाहिँ यहाँनिर लेख्दा हुन्छ। एकदम नर्मल कुराहरू जेनरल इन्फर्मेसन यहाँ यो फर्स्ट प्याराग्राफ इन्ट्रो प्याराग्राफबाट चाहिँ त्यो के भयो, त्यो इभेन्टमा के भयो, कसरी हुँदैछ हैन, कसरी भयो त्यो चाहिँ र कसले इभेन्टमा चाहिँ त्यहाँ गर्यो भन्ने जेनरल इन्फर्मेसन दिने। अर्को मेन बडी पार्ट भनेको चाहिँ किन, कसरी, अनि त्यसको फिचर्सहरूका कुराहरू, एडभान्टेजका कुराहरू यो लेख्न सक्नुहुन्छ तपाईँले। कहिले भयो हैन, कुन उद्देश्यले चाहिँ तपाईँले यो लन्च गरिराख्नु भएको छ, त्यसले तपाईँको कस्टमर, अब यो मोबाइलको कुरा गरिरहेछ, कस्टमरलाई कस्तो इम्प्याक्ट पार्छ, अनि यो चाहिँ अब कुन सेक्टरका अथवा कुन क्याटेगोरीका कस्टमरहरूलाई बढी फ्रुटफुल हुन्छ हैन। अझै तपाईँले यहाँनिर के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि युनिभर्सल फर्मेटमा चाहिँ तपाईँले अब जस्तो केही भर्खरै लन्च भएको कारणले केही डिस्काउन्टहरू दिएको छ भने त्यो डिस्काउन्टहरू पनि टप सुरुमा आउने 100 जनालाई चाहिँ डिस्काउन्ट पनि दिने, अनि वारेन्टीका ग्यारेन्टीका कुराहरू त्यो पनि मिलाएर लेख्न सक्नुहुन्छ यो मोबाइल फोनको केस भएको कारणले। अरूमा हामीले नर्मल लेखिसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन हाम्रो प्रिभियस भिडियोहरू यो फ्री राइटिङको पार्टको भने चाहिँ तपाईँहरूले हामीले प्लेलिस्ट राखिदिन्छौँ यसैको डिस्क्रिप्सनमा, त्यो डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँले त्यो प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ। हामीले अगाडि पनि राखिसकेका छौँ। अहिले चाहिँ यो 2082 सालको सोलुसन गर्नको लागि गरेको। अनि त्यस पछाडि कन्क्लुजन भनेर लेख्ने। कन्क्लुजनमा चाहिँ यसले यस्तो यस्तो गर्छ, हाम्रो कम्पनी चाहिँ यस्तो यस्तो हो, यसरी इभेन्टहरू गरिरहेको हो अथवा यसरी हामीले लन्च गरिरहेको हो, अनि हाम्रो चाहिँ यस्तो खालको चाहिँ छ भनेर यसो कम्पनीको ब्याकग्राउन्डमा लेखिदिने हो। र अनि त्यसलाई चाहिँ thank you भनिदिने अथवा thank you नभन्दा पनि केही फरक परेन। र कल टु एक्सन भनेको चाहिँ अब तपाईँले माथिपट्टि यो कहिलेकाहीँ चाहिँ माथिपट्टि लेख्दा पनि हुन्छ हैन, तपाईँको त्यो जसरी प्र्याक्टिस गर्नुभएको छ त्यसरी लेख्दा पनि भयो। अथवा कल टु एक्सन भनेको चाहिँ अब कसरी चाहिँ त्यहाँनिर पुग्ने त, सम्पर्क कसरी गर्ने, अब यो त नयाँ फोन रिलिज गरिरहेको हो, अब कसरी चाहिँ त्यहाँ कस्टमरहरू पुग्ने के हो भन्दाखेरि त्यहाँ लोकेसन पनि दिन सक्नुभयो। अनि त्यस पछाडि इमेल कन्ट्याक्टहरू दिएर चाहिँ तपाईँले त्यो कल टु एक्सनमा राख्न सक्नुहुन्छ, अथवा त्यो कल टु एक्सनलाई चाहिँ तपाईँले कन्ट्याक्ट इन्फर्मेसन भनेर राख्न पनि सक्नुहुन्छ। नर्मल्ली हामीले प्रेस रिलिजमा चाहिँ कल टु एक्सन नै भनेर राख्छौँ। अब यो सोलुसन जस्तो write a press release for a newly release फोनको चाहिँ सोलुसन यहाँनिर राखिदिएको छ। मैले चाहिँ अलिकति धेरै बाक्लो बनाएर राखेको छु, किनभने यही पेजमा अटाइदिनको लागि फेरि अर्को पेज पल्टाउँदाखेरि तपाईँहरूलाई कन्फ्युज हुन्छ भनेर चाहिँ मैले यहीँनिर अटाउनको लागि अलिकति यहाँनिर बाक्लो छ है। 5 मार्क्समा यति लेख्दा पुग्न चाहिँ पुग्छ, कुराहरू धेरै छन् तर बाक्लो छ, त्यसलाई तपाईँले एडजस्ट गर्नुहोला। म सरसर्ती पढिहाल्छु अनि त्यस पछाडि गाह्रो पनि नहोला है त। सुरुमा भनेको थियो हामीले कम्पनीको नाम भनेको थियो। कम्पनीको नाम चाहिँ मैले सपोज गरेर एबिसी मोबाइल हाउस भनेर राखेँ। यो लगभग लगभग कतै म्याचिङ हुँदैन है, त्यही भएर म्याचिङ नहुने नै राख्ने हो। कहिलेकाहीँ चाहिँ उसैले भन्छ यो कम्पनीले चाहिँ खोलेको भनेर भन्छ, त्यो भनौँ भने भइहाल्यो। अनि कहिलेकाहीँ जस्तो अब हाम्रो रियल इभेन्टहरू पनि भइदिन सक्छ क्या, जस्तो डोनेसनका कुराहरूको बारेमा प्रेस रिलिज गर्नु, ब्लड डोनेसनका कुराहरूमा। अनि यो अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो एनपिएलका म्याचहरू हुन्छ नि, हो ती एनपिएलका म्याचहरूका कुराहरू, फ्रेन्डली म्याचका कुराहरू, यस्तै खालका कुराहरू विभिन्न टपिकमा हुन सक्छन्। तर फर्स्टमा तपाईँले लेख्ने भनेको चाहिँ त्यो कम्पनी तोकेरै दिएको छ भने त्यो कम्पनीको नाम लेख्नु पर्यो, र छैन भने चाहिँ काल्पनिक कुनै नाम हालिदिँदा हुन्छ, एबिसी एक्सवाइजेड लेख्दा नै बेटर हुन्छ ल। अनि मोबाइलसँग रिलेटेड भने मोबाइल हाउस भनिदियो। अब त्यस पछाडि प्रेस रिलिज, अब लोगो यतापट्टि यस्तो गर्ने, लोगो बनाउने, अलिकति ठुलो बनाउँदा पनि हुन्छ, यत्रै बनाउँदा पनि केही फरक परेन। अनि प्रेस रिलिज भन्ने अन्डरलाइन गर्ने, यो चाहिँ नर्मल्ली यीभन्दा अलिकति ठुलो हुनुपर्छ ल। मैले लेखेकोमा थोरै ठुलो चाहिँ छ, तर अलिकति बढी नै देखिने गरी नै बनाइदिनु होला। र अर्को भनेको त्यसैको मुनिपट्टि चाहिँ लन्चिङ एबिसी स्मार्ट 5G भन्यो है। यो भनेको चाहिँ एबिसी स्मार्ट 5G भनेको चाहिँ यसले लन्च गर्न आँटिरहेको त्यो नयाँ प्रोडक्ट हो, मोबाइलको प्रोडक्ट चाहिँ नयाँ प्रोडक्टको नाम के रहेछ भन्दाखेरि एबिसी स्मार्ट 5G भन्ने रहेछ। अब यहाँ के भनियो भन्दाखेरि अब तपाईँले यहाँ प्लेस लेख्ने हो। इन जेनरल तपाईँहरूले यो सेन्ट्रल काठमाडौँमा लेखिदिँदा हुन्छ, काठमाडौँको लेख्दा हुन्छ, अदरवाइज तपाईँले ठाउँको नाम लेख्दा हुन्छ, तर पनि काठमाडौँ लेख्नुभयो भने चाहिँ सबैको एउटै नै भयो भने राम्रो हो। अथवा यहाँनिर चाहिँ प्लेसको नाम हुन्छ। अनि त्यस पछाडि कहिले भएको भन्दा तपाईँले इक्जाममा लेख्नुपर्ने भएको कारणले इक्जामको डेट लेख्ने। मैले चाहिँ आजको जस्तो 13 अगस्त छ, यो 13 अगस्त लेख्ने। तपाईँले चाहिँ इक्जाम जुन दिन पर्छ त्यो दिन लेख्ने, जस्तो भोलिको डेट लेख्नुपर्ने हुन्छ है, 14 अगस्त भनेर लेख्नु पर्यो। अनि ABC Mobile House is excited to announce the launch of its newly released smartphone, the ABC Smart 5G भन्ने छ हो। यो एबिसी मोबाइल हाउस चाहिँ के छ अरे भन्दाखेरि एक्साइटेड छ अरे, के गर्नको लागि, to announce the launch of its newly release phone. उसले आफैले लन्च गर्न आँटेको चाहिँ अनाउन्स गर्न खोज्दैछ अरे क्या, आफैले के भन्दैछ, of its newly release smartphone, भर्खरै रिलिज गरेको स्मार्टफोन चाहिँ लन्च गर्नको लागि चाहिँ यो अनाउन्समेन्टको एकदमै एक्साइटेड फेजमा छ, अथवा ऊ चाहिँ एक्साइटेड छ भनेर भन्दैछ अनाउन्स गर्नको लागि है। हाम्रो नयाँ स्मार्टफोन चाहिँ आउँदैछ भनेर लन्च गर्नको लागि, अनाउन्स गर्नको लागि चाहिँ ऊ एक्साइटेड छ भन्यो। अनि नाम के रहेछ त भन्दाखेरि एबिसी स्मार्ट 5G भनेको छ। त्यहाँ तपाईँले कुनै कम्पनीको नाम लेख्दा हुन्छ, अथवा रियल प्र्याक्टिसका, यो होनरका, अनि त्यस पछाडि रियलमी, एमआईका कुराहरू होइन, अनि त्यस पछाडि स्यामसङका कुराहरू, आइफोनका कुराहरू, यस्ता कुनै लेख्दा हुन्छ ल। अनि the device offer high end smartphone features at an affordable price for every users. अब तपाईँले चाहिँ यो स्मार्टफोन लेख्दै गर्दाखेरि पनि मिडल रेन्जसम्मकै लेख्नु होला, किनभने त्यो सबैको लागि एफोर्डेबल हुनु पऱ्यो नि त। जस्तो आइफोनको लेख्नुभयो भने चाहिँ त्यसको टार्गेटेड कस्टमर मात्रै हुन्छन् भने नर्मल फोन जसले चाहिँ सजिलैसँगले किन्न सक्ने खालको फोनलाई चाहिँ लेख्नुभयो भने राम्रो हुन्छ। जस्तो यो बजेटेड स्मार्टफोनको चाहिँ कुरा गरिरहेछौँ हामीले, यहाँ तपाईँले प्राइसहरू पनि मेन्सन गर्न सक्नुहुन्छ। अहिले फर्स्ट प्याराग्राफ, इन्ट्रो प्याराग्राफमा यति लेख्दाखेरि भयो। ऊ एक्साइटेड छ अरे के गर्नको लागि, अनाउन्स गर्नको लागि।
Newly release smartphone ABC 5G भन्ने। अनि यो डिभाइसले चाहिँ के अफर गर्छ अरे त भन्दा हाई इन्ड स्मार्टफोन फिचरहरू र affordable price for every user, सबै युजरको लागि एफोर्डेबल प्राइसमा चाहिँ उसले लन्च गर्न खोजिरहेछ। त्यही भएर एकदमै एक्साइटेड रहेछ उसको आफ्नो नयाँ प्रोडक्ट भएको कारणले भनेर भनियो। अर्को के भन्दैछ अब सेकेन्ड प्याराग्राफ भनेको चाहिँ हाम्रो त्यो मेन प्याराग्राफ हो होइन। त्यहाँनिर चाहिँ हामीले के गर्छौँ त भन्दा मेन बडी पार्टमा चाहिँ किन गर्यो, कसरी गर्यो, त्यसको के के फिचर्सहरू छ, कुन उद्देश्यले चाहिँ हामीले ल्याएको हो त भन्ने कुराहरू चाहिँ राखिदिने हो। अब जस्तो यहाँ के भन्यो भने the ABC Smart 5G is built to enhance, के गर्नको लागि बनिएको रहेछ भन्दा डेली प्रोडक्टिभिटीको लागि होइन, दैनिक जुन उत्पादकत्व गर्ने कामहरू गर्छौँ, यी भ्लगिङका कुराहरू भए होइन, त्यस पछाडि अरू भनेका यी हामी नर्मल युजका लागि पनि जुन गर्छौँ नि यो कम्युनिकेसनका रूपमा, यो डेली प्रोडक्टिभिटीको लागि। अर्को मोबाइल गेमिङ, जो गेम खेल्ने कस्टमरहरू हुन्छन् गेम खेल्नको लागि पनि उपयोगी छ अरे, र अर्को फोटोग्राफीको लागि पनि उपयुक्त छ अरे। अनि it brings a smooth user experience through its 6.7 inch full HD+ AMOLED display। यो एमोलेडलाई चाहिँ तपाईँले क्यापिटलमा लेख्नुपर्ने हुन्छ ल, AMOLED display with 120 hertz refresh rate भनेको छ। यसमा चाहिँ तपाईँले यसैलाई कपी पेस्ट गर्दा हुन्छ ल। मोबाइल फोनकै आयो भने चाहिँ 6.77 inch full HD plus AMOLED screen with 120 hertz refresh rate, प्रायः यस्तो लेख्नुभयो भने केही फरक पर्दैन, यो रियल स्पेसिफिकेसन हो फोनको, त्यस कारणले यसलाई लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि it is driven by a के भन्यो त भन्दाखेरि ड्राइभन बाई अनि ओक्टाकोर भन्दैछ है, ओक्टाकोर प्रोसेसर भन्दैछ, driven by a octacore processor भन्दैछ, ओक्टाकोर प्रोसेसरबाट चाहिँ ड्राइभन भएको छ भन्यो। अनि त्यस पछाडि फर पिक्चर लभर, पिक्चर लभरहरूको लागि पनि होइन, जो चाहिँ फोटो खिच्नको लागि एकदम रुचि राख्नुहुन्छ उहाँहरूको लागि पनि it provide 64 MP, 64 mega पिक्सलको चाहिँ एआई ट्रिपल क्यामेरा चाहिँ सेटअप गरिदिएको रहेछ, alongside a 16 megapixel front camera for HD photo भन्दैछ। एचडी फोटोहरूको लागि चाहिँ यता फ्रन्ट साइडतिर 16 मेगापिक्सलको र ब्याक साइडतिर चाहिँ 64 मेगापिक्सलको चाहिँ एआई ट्रिपल क्यामेरा सेटअप रहेछ, जसले गर्दाखेरि चाहिँ फोटोग्राफी पनि एकदम राम्रो हुने रहेछ भनेर भन्दैछ। अनि त्यस पछाडि अझै के भन्दैछ भने additionally a durable 6000 mAh battery with 45 watt fast charging ensures whole day battery life without frequent, यो फ्रिक्वेन्ट होला, फ्रिक्वेन्सी होइन, यो फ्रिक्वेन्ट चार्जिङ रिचार्जिङ भनेर चाहिँ भन्यो। यसको मतलब के हो भन्दाखेरि 6000 एमएएचको ब्याट्री रहेछ भनेको तपाईँले एक सिङ्गल चार्जबाट चाहिँ होल डे तपाईँले अपरेट गर्न पनि सक्नुहुने भयो। यो पनि तपाईँको एउटा के भयो त राम्रो पक्ष भयो। यहाँ चाहिँ के लेख्ने भन्दा किन ल्याएको छ उद्देश्यको कुरा, अनि कसरी कसरी ल्यायो भन्ने कुरा लेख्दा पनि भयो। अब यो स्पेसल्ली मोबाइलको कुरा गरेको कारणले यसको स्पेसिफिकेसनहरू राख्ने हो। र तपाईँले यहाँनिर अर्को चाहिँ के राख्न सक्नुहुन्छ भन्दा मैले यहाँ राखेको छैन, तपाईँले यति लेख्दै पुग्न चाहिँ कन्टेन्ट पुगिहाल्छ, तर राख्न सक्नुहुन्छ, अझै लेख्न सक्नुहुन्छ भने के लेख्ने भन्दाखेरि जस्तो यसले चाहिँ के अनाउन्स गर्दा प्रेस रिलिज हो, त्यस कारणले गर्दाखेरि त्यो म्यानेजिङ डाइरेक्टरले, त्यो एबिसी मोबाइल हाउसको म्यानेजिङ डाइरेक्टरले चाहिँ के कुरा अनाउन्स गरिदियो त भन्दाखेरि फर्स्ट 100 कस्टमर जो भिजिट गर्छन् सुरुमा, त्यो भिजिट गर्नेलाई चाहिँ 15% क्यासब्याक अफर पनि दिन्छ। अनि त्यो स्पिन गर्ने हुन्छ नि, त्यो व्हिल स्पिन गर्ने, त्यो पनि फिचरहरू अभाइलेबल छ। अनि क्यामेरा फोन किन्दाखेरि चाहिँ गिफ्ट ह्याम्पर 2000सम्मको गिफ्ट ह्याम्पर पनि पाउँछ। यस्तो खालको कुराहरू पनि तपाईँले एट्र्याक्टिभ तरिकाले राख्न सक्नुहुन्छ हो, यो बडी पार्टमै राख्दा हुन्छ है त्यसलाई। अनि यो जुन यहाँदेखिको यो सेकेन्ड पार्ट हो, यो सेकेन्ड पार्ट बडी पार्ट भयो। यहाँ चाहिँ अब हाम्रो कन्क्लुजन पार्ट, यो फर्स्ट पार्ट भयो, यो सेकेन्ड पार्ट र यो कन्क्लुजन पार्टमा चाहिँ अब के भन्ने भन्दाखेरि ABC Mobile House stays dedicated offer reliable gadgets हो, रिलायबल ग्याजेट्सको रूपमा चाहिँ ग्याजेट बेच्नेको रूपमा चाहिँ यो एबिसी मोबाइल हाउस चाहिँ सधैँ डेडिकेटेड छ अरे। अनि एक्सिलेन्ट कस्टमर सपोर्ट सर्भिस अथवा कस्टमर सर्भिस, आफ्ना ग्राहकहरूको सर्भिस पनि एक्सिलेन्ट दिने खालको दिने कुरामा पनि ऊ के छ त डेडिकेटेड छ अरे। र लेटेस्ट टेक्नोलोजी ट्रेन्ड अथवा टेक टेन भनेर छ है, tech trends at reasonable price across the Nepal, नेपालभरि चाहिँ रिजनेबल प्राइसमा लेटेस्ट टेक्नोलोजीहरूका मोडलहरू अथवा लेटेस्ट मोडलहरू युज गरेर चाहिँ अनि त्यस पछाडि बेटर कस्टमर सर्भिस होइन, एकदमै राम्रो कस्टमर सर्भिसका साथ चाहिँ उसले रिलायबल ग्याजेट्सहरू चाहिँ प्रोभाइड गर्नको लागि ऊ डेडिकेटेड छ अथवा प्रोभाइड गर्दै आएको छ भन्ने कुरा लास्टमा कन्क्लुजनको रूपमा लेखियो। र कल टु एक्सन अथवा फर्दर मोर इन्फर्मेसन, अब बाँकी कुराहरू बुझ्नको लागि जान्नको लागि चाहिँ इमेल गरिदिने, इमेल नम्बर लेखिदिने। अब एबिसी भनेको छ भने info@abc.com भनेर भन्दा पनि, abcmobile.com भन्दा पनि भयो, अथवा जे होस् एबिसीको नाम आउनु पऱ्यो, अथवा माथि तपाईँले जुन लेख्नुभएको छ टपिकमा कम्पनीको नाम, अर्गनाइजेसनको नाम, त्योसँग रिलेटेड रहेर एउटा कुनै इमेल चाहिँ बनाइदिँदा हुन्छ। यसमा चाहिँ फेक इमेल बनाउँदा मिल्छ, तर नम्बरहरू चाहिँ तपाईँले फेक नहाल्नु होला। 98 98 लेख्ने अनि त्यस पछाडि डट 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 दिने, अथवा 01 मेन हेड अफिस उहाँ काठमाडौँमा हो भने 01 हुन्छ, अथवा कुनै रिप्ले प्लेसको हो भने चाहिँ 025 हुन्छ। तपाईँले स्पेसली 98 र 01बाट स्टार्ट गर्नुभयो भने हुन्छ। र प्रेस रिलिजको लास्टमा चाहिँ यसरी यो कुनै कोड गरिदिँदा पनि हुन्छ ल, यो स्टार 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 दिँदा पनि हुन्छ, नत्र भने पनि यत्तिकै छोडिदिँदाखेरि पनि केही फरक परेन। यो चाहिँ क्लोज भएको भन्ने रिप्रेजेन्ट गराउनको मात्रै लागि हो, कुनै सिम्बोलिक उयो चाहिँ होइन है। यसरी चाहिँ हामीले यो प्रेस रिलिजसँग सम्बन्धित गर्छौँ। अब नेक्स्टमा चाहिँ हामी अरू पनि हेर्दै जान्छौँ, यो फ्री राइटिङ पार्टका अरू जुन हाम्रा टपिकहरू छन्, जस्तो हाम्रो लिफलेटका कुरा, ब्रोसरका कुरा। ब्रोसर र लिफलेट लगभग लगभग अलमोस्ट उस्तै उस्तै हुन्। तपाईँलाई 82मा चाहिँ लिफलेट आएको छ, अब ब्रोसर आउने चान्स एकदम धेरै हाई छ। अनि न्युज रिपोर्टका कुराहरू होइन, त्यस पछाडि इन्स्ट्रक्सन गाइडलाइनका कुराहरू अनि मेमोका कुराहरू यी हेर्छौँ। त्यो चाहिँ तपाईँहरूले अर्को भिडियोमा प्राप्त गर्नुहुनेछ। आज चाहिँ यति नै गर्छौँ। हस्, thank you.